हेलो, गुड मर्निङ, नमस्ते, सेवारो। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अनि के भन्छ, म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज नि न्यू भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि यहाँ म चाहिँ मेरो तातो पानीबाट भिडियो स्टार्ट गर्दैछु यहाँ किचनबाट। अनि के भन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ मेरो छोराले बिहान म सुतिरहेको थिएँ नि त, पानी आयो भनेर यत्रो तर्सिने गरी मलाई बोलाएर मस्त पाराले सुतिरहेको थिएँ, एकैताल झसङ्गै बिउजेर यस्तो रिस उठ्यो नि बिहान बिहानै दिमाग खराब गरिदिन्छ क्या यसले बेला बेला। पानी चाहिँ भर्खर आउँदैछ क्या। यो कस्तो काँचो काँचो यो कागती छ कि बोक्रो नि खानु खोजेको कस्तो तितो हुँदो रहेछ। पानी तातो भएन रहेछ। अमिलो भयो। मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ है साथीहरू। म चाहिँ त्यत्तिकै यसरी घरमै यता त्यता गरेको भिडियो बनाएर लाउने गर्छु। यस्तै हुन्छ घरको भिडियो। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब मेरो कामतिर लाग्छु। यहाँ पानी चाहिँ भर्खर आउँदै रहेछ कि साथीहरू। मेरो छोराले म सुतिरहेको तर्सिने गरी उठाउँछ हौ, पानी थाप्नु भनेर। अनि तैँले त पानी अघि आयो भन्दै थिइस्, पानी त भर्खर आउँदैछ त। आफू चाहिँ मोबाइल हेर्दै मस्त। उठ पढ्नु, तेरो अहिले एकछिनमा ढाँट्छिस् मलाई। अत्यारा हो सुतिराखेको मान्छेलाई तर्सिने गरी। अरू चाहिँ हाम्रो सबै भरिरहेछ पानी। यति एउटा बदल एउटा किटली, यो चाहिँ चामल धुनुको लागि। यहाँ अब म सुँगुरलाई चारो दिनुपर्ने छ नि, उम्लिसकेछ चारो पनि। यो सुँगुरहरू त कराएर मर्नु आँट्यो यस्तै गर्छ क्या।
ला आची। यसलाई त लु हौ, हेर त, मुखमै मुखमै थाप्ने चाहिँ के हो बानी, दिन्न पो अहिले। किन चाहिँ छेक्दै छेक्दै खानुपर्ने, सबै उछिट्याउनै खान्छ हौ। अब चाहिँ म भात बसाउँछु साथीहरू। अनि मेरो मोबाइल चार्जमा राख्नुपर्ने छ। उयो झुम्रो चाहिँ किन झारेको फेरि त्यो तेरो सिँगान पुस्ने। अब तरकारी चाहिँ आज आलु खानु पर्यो, करेला नै रहेछ यहाँ रहनु त, आलु नै भुटिदिन्छु। यो आलु धुनु फेरि यस्तो झ्याउ हुन्छ नि, धेरै पो भयो कि क्या हो। माटो फ्याँकौँ फ्याँकौँ भनेर मात्रै हुन्छ, फ्याँक्नु परेन, मेरै हात त्यो पनि जे भए त मुखले भनेर मात्रै हुन्छ र। ल हाम्रो चाहिँ तरकारी पनि पाकेको छ आज, टमाटर लगाएर गिलो पकाएको नभुटिकन। यो के भन्छ लसुन चाहिँ प्लास्टिकमा राख्नु नहुने रहेछ कि, अस्ति मैले प्लास्टिकमा राखेको सबै कुहिएर गयो। अनि यहाँनिर खोर्सानी टिपेर नाङ्लोमा सारिराख्नु पऱ्यो भनेर अर्को खोर्सानी अब त सुकिसक्यो होला। नआँट्ने पो रहेछ यो सानो प्लास्टिकमा त, यसमा हालिदिइराख्नु पऱ्यो।
छोरालाई चाहिँ अब स्कुल जानु ढिलो हुन्छ अरे, यसलाई चाहिँ भात दिइहाल्नु पर्यो। पढ्नु भनेपछि एकछिनका छैन,
बो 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 बो
खानु र उ गर्नु देखि केही छैन यसको काम।
बो क्या बोल।
बेला बेला त गालासाला चर्किने गरी दिनु मन लागेर आउँछ नि।
तर अलिक ऊ भएको भएको दिनु भुटेको भुटेको डर त छ।
के को भुटेको झन्, टमाटर हालेर गिलो पकाएको आज।
दिनु न भने कागती पो खाने।
कागती चाहिँ किन खानुपर्ने अत्तो न पत्तो, क्या मैले खाएको देखिस् र।
पानी चारिन् त मम्मी।
यसलाई टिफिन चाहिँ अब भुजिया लगाइदिनु, भुजिया र टिफिन आउने बित्तिकै धुने चलन छैन होइन, निकाल्ने। तैँले त के धुन्थिस् र, निकाल्नु नि सक्दैनस् होइन, सुक्नै सुक्दैन, अब चिसोमा लान्छस् होला। ल अब यति मात्र लान्छस् कि बिस्कुट पनि हाल्दिनँ, बदाम पनि खाँदैनस्। यसलाई चाहिँ यति लगाइदिएपछि अघाउँछ है। पानी सेलाइदिएकै छुइनँ म फेरि, यो बटुकामा सेलाइदिन्छु। अझै भात खाने? थोरै पो खान्छु भन्दै थिइस् त। कति अझै? ल दाल भात लैजा। रुगा लागिरहेछ, अमिलो खान्छ। सबै मैले नै गरिदिनु पर्ने है, सजिलो छ नि। ल जा ध्यान दिएर पढ। आमा तँलाई नि म ल मान्छे मेरो भाइलाई खानाहरू के भन्छ उता राइस कुकरभित्र राख्दैन, मैले पनि भात चाहिँ खाएको। मेरो छोराले चाहिँ अलिअलि बिराम भएको छ नि त, रुगा मार्की। अनि त्यसले दबाई खानु चाहिँ तल बोजूकोबाट ल्याएको रहेछ। त्यो दबाई चाहिँ बोजू कि कसको लिएर आएछ होइन, पुऱ्याउन नपुग्यो त्यति स्कुल गयो। खाएको ल। मेरो छोरालाई त बेला बेला यस्तो रिस उठाउँछ नि, कति गाली गर्दा नि त्यस्तै बेहोरा गरिहाल्छ क्या। हामी जहिले आलु भुटेको मात्रै खान्छौँ नि त, अहिले त टमाटर लाएर गिलो गिलो पकाएको कस्तो मिठो भएछ। ल भात पनि खाइसक्यो, अब चाहिँ म धन्दा मन्दा गरिसक्छु अनि फेरि भेट्नेछु। म चाहिँ जहिले मेरो कराई सोर्ने मान्छे, कराईमा भात नखानु भन्छन्, के भन्छ सबै अप्चस कि के अरे आफ्नो टाउकोमा आउँछ कि के पो भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ जहिले कराई नसोरी चित्तै बुझ्दैन क्या। मैले मेसीलाई भात दिनै बिर्सेछु, हिँड बाहिर। यो चाहिँ हाम्रो मामालाई कुकुर हो कि यो बेला बेला हाम्रो घरमा आउँछ। यसलाई अस्ति गाडीले हानेर ऊ सबै थुकै थुक निकालेछ नि त्यहाँ त। अलिक यो अपाङ्ग भएको छ रोगी। हिँड्नु बाहिर उठ, गर्मी भएछ यता भित्र आएर बस्छ हौ। आइज यहाँ तँलाई अहिले यहाँ कराईमा त फेरि कुट्टै भेट्छिस्। लु खा, दालसँग मिसेर देख्यो। बेला बेला हाम्रो घरमा चाहिँ आउँछ कि यो। यहाँ तल हाम्रो मामालाई नजिकै हो नि त, अनि यो मामालाको कुकुर हो। मेसी ल लु त्यो खा। पल्टनबाट छिट्टै उकान्छ। आयाउ झन्डै लड्यो। यहाँ ढोकामा आएको थियो अनि उतै बस भनेको गयो पो त फेरि। ज्ञानी पो छ त यो मेसी, कहाँ गएछ? अँ त्यहीँ बस। ल साथीहरू, मैले चाहिँ सब कामहरू सकाएर यहाँ आइसकेँ कि। अनि के भन्छ भने यो डेली भ्लग गर्नु त यति गाह्रो हुँदो रहेछ नि। अम्बो भिडियो नै के बनाऊँ बनाऊँ, कन्टेन्ट नै के ल्याउँ ल्याउँ हुन्छ कि। अनि त्यही भएर आज चाहिँ मेरो भिडियोलाई म चाहिँ मध्याह्नको 1 बज्न आँट्यो होला। अघि बिहानैदेखि मैले भिडियो स्टार्ट गरेको नि त, अनि आज चाहिँ म दिउँसो नै यहाँ भिडियो इन्ड गर्न आँटेको छु। किनभने अब त्यही हो, म माथि तान बुन्न जान्छु, त्यो एउटै कुरा तपाईँहरूलाई कति देखाउनु भनेर। अनि मलाई चाहिँ आज त मेन कुरो चाहिँ टिकटक पनि बनाउनु मन परिरहेछ। टिकटक नबनाएको पनि धेरै भयो नि त। अनि तर म त्यस्तो टिकटक बनाउँछु भन्दा टिकटक स्टार के के त होइन है, म त्यत्तिकै गीत बज्छ नि, गीत यसो मुखहरू हल्लाउनु मात्रै नि। तर अब बनाउँदिनँ होला, किनभने टिकटक बनायो भने उता मेरो काम हल्ट हुन्छ। अनि त्यही भएर म चाहिँ अब भिडियो इन गरेर सिधै माथि तान बुन्न जान्छु। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि अब फेरि भोलिको भिडियोमा फेरि भेट्नेछु भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। ए अनि मेरो टिकटकमा चाहिँ मलाई टिकटकमा नि फलो गरिदिनु होला। के भन्छ, मेरो टिकटक आइडी चाहिँ रूपा RUPASAMBAHAMPHE समाम्फे छ। सबैजनाले युट्युबको साथीहरूले पनि मेरो टिकटक आइडीलाई फलो गरिदिनु होला भन्दै हेर्नु न, यहाँ म बिहान उठेर मेरो अछ्यान यत्तिकै छ। आजलाई चाहिँ मेरो भिडियो यति नै। बाई बाई, सेवारो।